अथ श्रीमद्भागवत महापुराणम प्रथम स्कन्द पञ्चमो अध्याय। सुतोवाच। अथ तं सुखमासीनम् उपासीनं बृहस्रवा देवर्षि विप्रर्षि वीणापाणि स्मयन्यव। नारदोवाच। पराशर्यमाभाग भवतं क्वचिदात्मना परितुष्येति शारीर आत्मा मानस एव वा। जिज्ञासितं सुसम्पन्नमपि ते मद्भूतं कृतवानं भारतं यशत्तं सर्वार्थपरिव्रियतम्। जिज्ञासितमधीतं च यत् ब्रह्म सनातनम् अथापि शोचस्यात्मानं कृतार्थ इव प्रभो। सुतजी भन्दछन्, यसपछि हातमा वीणा धारण गरेका आराम साथ बसेका महान यशस्वी देवर्षि नारदजी आफ्नो नजिक बसेका ब्रह्मर्षि व्यासजीलाई मुसुक्क हाँसेर भन्न लाग्नुभयो। नारदजी भन्न लाग्नुभयो, हे व्यासजी, तपाईँ बडो भाग्यमानी हुनुहुन्छ। तपाईँको शरीर एवं मन दुवै आफ्नो कर्म एवं चिन्तनले सन्तुष्ट छन्। अवश्य तपाईँको जिज्ञासा राम्रोसँग पूर्ण भएको हुनुपर्दछ, किनकि तपाईँले रचना गर्नुभएको सम्पूर्ण धर्म एवं लोक व्यवहारको आदर्श रूप यो महाभारत अत्यन्त अद्भुत छ। वेदान्त सूत्रको रचनाद्वारा तपाईँले सनातन ब्रह्मतत्त्वको समेत राम्रो विचार गर्नुभएको छ, जान्नु पनि भएको छ। यस प्रकारसँग कृतकृत्य भए तापनि केही गर्न बाँकी नै रहे जस्तो गरी चिन्तित किन देखिनु भएको होला? व्यासोवाच। अस्यत्येव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलम् अव्यक्तं गाधबोधं प्रिया पृच्छामहे त्वात्मभवात्मभूतम्। स वै भवान् वेदं समस्तगुह्यम् उपासितो यत्पुरुष पुराण परावरेषु मनसैव विश्वं सृजत्यवत्येति गुणैरसङ्ग। त्वं पर्यटन्नर्क इवं त्रिलोकी मन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रते स्नातस्य मे न्यूनमलं विचक्षु। श्रीनारदोवाच। भवतानुदितं प्राय यसो भगवतो मलं येनैवासु न तुष्येते मन्ये ददर्श किलम्। व्यासजीले भन्नुभयो, मेरो विषयमा तपाईँले जति कुरा भन्नुभयो त्यो सबै एकदमै ठिक छ, तैपनि मेरो चित्त सन्तुष्ट रहँदैन। यसो हुनाको कारण के हो भने मैले राम्ररी बुझ्न सकेको छैन। तपाईँ साक्षात् ब्रह्माजीको छोरा अत्यन्त गम्भीर बुद्धि भएको हुनुहुन्छ। अत तपाईँसँग म यसको कारण सोध्दछु। तपाईँलाई सबै गुप्त कुरा समेत थाहा छ, किनकि तपाईँले प्रकृति एवं पुरुष दुवैका स्वामी एवं प्रकृतिका गुणहरूदेखि पर रहेर सङ्कल्प मात्रले गुणहरूद्वारा संसारको सृष्टि, स्थिति एवं प्रलय गर्ने पुराण पुरुष श्रीनारायणको उपासना गर्नुभएको छ। सूर्य झैँ तपाईँ तिनै लोकमा विचरण गरिरहनुहुन्छ। योग बलले प्राणवायु झैँ शरीरभित्र रहेर सबैको अन्तस्करणको अवस्था थाहा पाउनुहुन्छ। अत धर्म योगद्वारा परब्रह्मको एवं स्वाध्याय आदि नियमद्वारा अपरब्रह्म वेदको मर्म बुझ्ने ममा के काम गर्न बाँकी छ, त्यो कृपा गरी बताउनुहोस्। नारदजीले भन्नुभयो, तपाईँले सबै थोक गर्नुभयो, तर भगवानको निर्मल यशको वर्णन राम्रोसँग गर्नुभएको छैन, जुन ज्ञानद्वारा भगवान प्रसन्न हुनुहुन्न। मेरो विचारमा त्यो तुच्छ ज्ञान हो। यस प्रकारसँग यथा धर्मादयश्चार्थं मुनिवर्यानुकीर्तिताः न यथा वासुदेवस्य महिमानुवर्णित येदश्चरित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृणीत कर्यचित् तद्वायसं तीर्थमुशान्ते तीर्थमुसन्ते मानसा न यत्र मंसा निरमन्त्यो शिक्षा। तद्वाग्निसर्गो जनताग विप्लवो यस्मिनं प्रतिश्लोकमबद्धवत्यपि नामान्य अनन्तस्य यशोऽङ्कितानि यशृण्वति गायन्ति गृह्णन्ति साधव। नैष्कर्म्यमप्यच्युत भाववर्जित न शोभते ज्ञानमलं निरञ्जनं कुत पुनः सशोध भद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। हे मुनीश्वर, धर्म अर्थ आदि पुरुषार्थको तपाईँले जस्तो राम्रोसँग वर्णन गर्नुभएको छ त्यस किसिमले भगवानको महिमा वर्णन गर्नुभएको छैन। जुन वाणीले रस भाव अलङ्कार आदिले मुक्त भए तापनि जगतलाई पवित्र गर्ने भगवान श्रीहरिको यसको कहिले कहीँ पनि कीर्तन गर्दैन। त्यो कागहरूको उच्छिष्ट पदार्थ फ्याँक्ने स्थान जत्तिकै अपवित्र छ। यसरी पद्मवनमा विहार गर्ने, मानसरोवरमा रहने हाँसहरू जुठो फ्याँक्ने ठाउँमा रमाउँदैनन्। त्यसै गरी ब्रह्मधाममा विहार गर्न खोज्ने अर्थात् भगवत चरणारविन्दको आश्रयमा रहेका परमहंस भक्तहरू त्यस्तो वाणीमा रमाउँदैनन्। तर सुन्दर रचना नभएको दूषित शब्दले युक्त भए तापनि जुन वाणीको प्रत्येक श्लोकमा भगवानका अनन्त सुयश सूचक नाम रहन्छन्, त्यो वाणी मानिसको सम्पूर्ण पापलाई नाश गरिदिने हुन्छ। किनकि सत्पुरुषहरू यस्तै वाणीको श्रवण, गान एवं कीर्तन गर्ने गर्दछन्। मोक्ष प्राप्तिको साक्षात् साधन स्वरूप निर्मल ज्ञान ब्रह्मज्ञान समेत भगवत भक्तिरहित भएको खण्डमा पूर्णतया शोभित हुन सक्दैन भने साधनकाल एवं फलकाल दुवै अवस्थामा सदा अमङ्गल रूप हुने यज्ञादि काम्य कर्म भगवानलाई अर्पण गरिएको छैन भने सकाम एवं निष्काम जे भए तापनि त्यो कर्म कसरी शोभित हुन सक्ला? अर्थात् बिना भक्तिले गरिएको सबै काम व्यर्थ हुन्छन्। अथो महाभाग भवानो मोगदृकं शुचिश्रवा सत्यरतो धृतव्रत उरुक्रमास्याखिल बन्धमुक्तये समाधि नाम्नु सम तद्विचेष्टितम्। ततोऽन्यथा किञ्चिन् यद्वीक्षतः पृथक् दृशस्तत्कृतरूपनामभि न कुत्रचित् चित् क्वापि च दुस्थिता मतिर्लभेद् वातहत नौरिवास्पदं जुगुप्सितं धर्मकृत्ये अनुशासतः स्वभावरक्तस्य महान् व्यतिक्रम। यद्वाक्येतो धर्म इति तरः स्थितो न मन्यते तस्य निवारणं जन विचक्षणोऽस्यार्हति वेदितुं विभोरोऽनन्तपारस्य निवृत्तितः सुखं प्रवर्तमानस्य गुणैरनात्मन ततो भवान् दर्शयं चेष्टितं विभो। हे महाभाग्यमानी व्यासजी, अब सम्पूर्ण जीवलाई बन्धनबाट छुटाउनको लागि समाधिद्वारा अचिन्त्य शक्ति भगवानका लीलाहरूको स्मरण गरेर तिनको वर्णन गर्नुहोस्, किनकि तपाईँको दृष्टि अमोघ एवं कीर्ति पवित्र छ। साथसाथै सत्यवादी आदृढव्रती पनि हुनुहुन्छ, जसले भगवानका लीला बाहेक अरू विषयको वर्णन गर्न खोज्दछ। अरू विषय वर्णन गर्न खोज्ने त्यही इच्छाले उत्पन्न भएका नाम एवं रूपको फन्दा परेर त्यसको बुद्धि भेदभावले भरिन जान्छ। जसरी हावाको झोक्कामा परेको ढुङ्गाले कतै पनि स्थिर भएर अडिने ठाउँ पाउँदैन, त्यसै गरी त्यसको चञ्चल बुद्धि पनि कुनै विषयमा स्थिर रहन सक्दैन। स्वभावैले प्रवृत्ति मार्गमा आसक्त रहने मानिसलाई धर्मको नाममा निन्दित पशु हिंसायुक्त सकाम गर्ने उपदेश दिएर तपाईँले अत्यन्त विपरीत काम गर्नुभयो, किनकि मूर्खहरू तपाईँको उपदेश अनुसार प्रवृत्ति मार्गलाई नै आफ्नो मुख्य धर्म मानेर सकाम कर्मलाई निषेध गर्ने वचनलाई राम्रो सम्झँदैनन्। विचारवान ज्ञानी पुरुषले मात्र निवृत्ति मार्गद्वारा अनन्त पार भगवानको स्वरूप हो। यस्ता अज्ञानीहरूको कल्याणका लागि तपाईँले विष्णु भगवानको लीलाहरूको वर्णन गर्नुहोस्। त्यक्त्वा स्वधर्म चरणाम्बुज हरेर हरे हरेर भजन भजन न पक्कोथ पति ततो यदि यत्रं को वा भद्रम भूतमुष्यं किं को वार्थम् आप्तो भजतां स्वधर्मत तस्यैव हेतु प्रयतेत कोविदो न लभ्यते यत् भ्रमतामुपार्यय तल्लभ्यते दुःखवदन्यत सुखं कालेन सर्वत्रं गभीररंसा न वै जनो जातु कथञ्चानाब्रजन्मेन् मुकुन्द सेव्येन वदङ्ग संसृतिं स्मरन् मुकुन्दाग्रयूपगुण पुनर्विहातुमिच्छेन रसग्रो यत इदं हि विश्वं भगवानि वेतरो यतो जगस्थान न निरोध सम्भवा तद्विधि स्वयं वेदं भवास्तथापि वै प्रादेशमात्रं भवतं प्रदर्शिम्। आफ्नो वर्णाश्रम धर्मको परित्याग गरेर भगवानको चरण कमलको भजन सेवन गर्ने व्यक्तिले भजन परिपक्व हुनु अघि नै भजन गर्न छाडिदियो अथवा आफ्नै आफै मर्यो भने के त्यसलाई कुनै अमङ्गल होला त? अर्थात् हुँदैन। आफूले गरेको अलिकति भजनले नै त्यसको कल्याण हुनु निश्चित छ। तर भगवानको भजन नगरेर केवल स्वधर्म पालन गर्नेलाई कुनै लाभ हुन सक्ला र? बुद्धिमान पुरुषले त्यही वस्तु भेट्टाउन उद्योग गर्नुपर्छ जुन वस्तु ब्रह्मादेखि लिएर तृण पर्यन्तको सानो ठुलो समस्त योनिमा भ्रमण गर्दा पाइन सकिँदैन। जसरी बिना कुनै चेष्टाले दुःख मिल्छ, त्यसै गरी संसारको विषय सुख त सबैले सर्वत्र गम्भीर वेग भएको कारणले गर्दा स्वभावले कुनै प्रयास नगरी पाउन सक्दछ। हे प्रिय, अरूले झैँ भगवत भक्त पुरुषले कहिल्यै पनि जन्म मरण रूप संसारको चक्रमा पर्नु हुँदैन, किनकि कुनै खराब भावले गर्दा निज योनिमा आउनु परे तापनि त्यसलाई आफ्नो पूर्वजन्मको सम्झना भइरहन्छ। त्यसैले त्यसले भगवानको अमृत समानको चरणलाई छोड्ने मन गर्दैन, किनकि त्यसले पूर्वजन्ममा भगवानको चरण कमलको आलिङ्गनको अपूर्व रसको धेरै थोरै स्वाद पाइसकेको हुन्छ, जसबाट यस जगतको उत्पत्ति, स्थिति एवं प्रलय भइरहन्छ। त्यस्ता भगवान नै यस जगतको रूपमा हुनुभए तापनि यो जगतदेखि फरक हुनुहुन्छ। यो तत्त्व स्वयं तपाईलाई थाहा छ, तापनि केवल सम्झना गराउन सङ्केत मात्र गरेको छु। त्वात्मा आत्मानमव्ययं मोगदृगं परस्य पुंसं परमात्मकलाम् अजं प्रजातं जगतः शिवाय तन्मानुभावाभ्युदयो दिगण्यताम्। इदं तिं पुंसस्तपसं श्रुतस्य वा शिष्टस्य सुप्तस्य च बुद्धिदतयो अभिच्युतोऽर्थं कविभिः निरूपितो यदुत्तम श्लोकगुणानुवर्णनम्। अहं पुरातीत भवे भवं मुनि दास्यास्तु कास्याश्चन वेदवादिनां निरूपितो बालक एवं योगिनां शुश्रणु प्रावृषि निर्विविचित्ताम्। ते मध्ये ते मय्येप्येताखिल चापलेर्भके दान्ते धृत क्रीडनके नुवर्तिनी चक्रु कृपां यद्यपि तुल्यदर्शना शुश्रूषमाणे मुनयो अल्पवासिनी। हे अमोघ दृष्टि भएका व्यासजी, तपाईँले आफूलाई परमपुरुष भगवानको कला अवतार सम्झनु पर्दछ। अजन्मा भएर पनि जगतको कल्याण गर्नको निम्ति तपाईँले जन्म ग्रहण गर्नुभएको अत महानुभाव, भगवानको अभ्युदयको अर्थात् उहाँका लीलाहरूको विशेष रूपले वर्णन गर्नुहोस्। विद्वानहरूले मानिसको तपस्या, वेद अध्ययन, यज्ञ अनुष्ठान, स्वाध्याय ज्ञान एवं दान इत्यादि सबै सत्कर्मको अक्षय फल एकमात्र उत्तम श्लोक भगवान श्रीकृष्णका गुण एवं लीलाहरूले वर्णन गर्नलाई बताएका छन्। हे व्यासजी, अघिल्लो कल्पना भएको पूर्वजन्ममा म वेदवादी ब्राह्मणहरूकै कुनै एक दासीबाट जन्मेको थिएँ। बालककालमै चतुर्मास एकै ठाउँमा बसेर व्यतीत गर्न जम्मा भएका ऋषिहरूको सेवामा खटिन गएको थिएँ। बालक भए तापनि म कुनै प्रकारको चञ्चलपना गर्दिनथिएँ। शान्त स्वभावले गर्दा सबै खेलकुद छोडेर आज्ञा अनुसार उनीहरूको सेवामा लागिरहेथेँ। धेरै बोल्दा पनि बोल्दैनथिएँ। मेरो यो शील स्वभाव देखेर अनि सेवाले प्रसन्न भएर ती ऋषिहरूले समदर्शी भए तापनि ममाथि ठुलो कृपा गरे। उत्सृष्टलेपनानुमोदितो द्विजैः सकृस्म भुञ्जे तदपास्त किल्बिषम् एवं प्रवृत्तस्य विशुद्धचेतसस्तद्धर्मम् एवात्मरुचि प्रजायते। तत्रान्वः कृष्ण कथा कथा प्रगायेता मनुग्रहीण शृण्वं मनोहरा तां श्रद्धया मेनुपदं विशृण्वतं प्रियं श्रवस्यं ममा भवद्रुचे। तस्मिंस्तथा लब्धरुचिर्मा मुनि प्रियं सर्वस्य प्रियं श्रवस्य अखिलं मतिर्मम। ययाहमेतत् सदस्तत्त्वं मायया पश्ये मयि ब्रह्मणि कल्पितं परे। इत्थं शरत्प्रावृषि कावृतो हरिर्विष्णु शृण्वतो मे अनुसवं यशोमलं। सङ्कीर्त्यमानं मुनिभिः महात्माभिः भक्ति प्रवृत्तात्मा रजस्तमोपहा। उहाँहरूको अनुमति पाएर म दैनिक एक पख भाँडोमा रहेको जुठो खाने गर्न लागेँ। यसैले गर्दा मेरो जम्मै पाप पखालिए गयो। यस प्रकारसँग उहाँहरूको सेवा गर्दा गर्दा हृदय शुद्ध भएकाले उहाँहरूकै धर्म अर्थात् भगवानको भजन पूजनमा मेरो समेत रुचि हुन गयो। हे व्यासजी, अब म पनि उहाँहरूकै कृपाले दिनदिनै अत्यन्त प्रेमसँग भगवानका लीलाहरूको गान गर्ने, उहाँहरूकै नजिकमा रहेर दैनिक ती मनोहर कथाका प्रत्येक पद श्रद्धासँग सुन्न लागे। यसो गर्नाले मोहर कीर्ति भएका भगवानमा मेरो रुचि हुन गयो। हे महामुनि, भगवानमा रुचि भएपछि प्रिय सर्वा भगवानमा मेरो बुद्धि निश्चय हुन गयो, अर्थात् भगवानमा मेरो दृढ भक्ति भयो। यस बुद्धिले गर्दा म यो सत असतरूप सम्पूर्ण जगतलाई आफ्नो परब्रह्म स्वरूप आत्मामा मायाले कल्पित भएको देख्न लागे। यस प्रकारसँग वर्षा एवं शरद ऋतुमा ती महात्मा मुनिहरूले गरेको भगवानको निर्मल यशको सङ्कीर्तन नित्य निरन्तर सुन्दा सुन्दै तमोगुण एवं रजोगुणलाई नाश गर्ने भक्ति मेरो हृदयमा उत्पन्न हुन गयो। तस्यैव मेनुरक्तस्य प्रश्रितस्य मतैनस श्रद्दधानस्य बालस्य दान्तस्यानुचरस्य च ज्ञानं गुह्यतमं यस्साक्षात् भगवतोदितम् अन्ववचनं गमिष्यतः कृपया दीनवत्सला। येनैवाहं भगवतो वासुदेवस्य वेदस मायानुभावमभिदं येनं गच्छन्ति तत्पदम्। एतत्संसूचितं ब्रह्मणं तापत्रये किञ्चित् सितमं यदीश्वरे भगवती कर्मं ब्रह्माणि भावितम्। आमयो यश्च भूतनां जायते येनं सुव्रतः तदेव आमयं द्रव्यं न पुनाति किञ्चित् पुनाति किञ्चित् सत्तम। एवं नृणां क्रियायोगः सर्व।